बर्दियामा बबई र कर्णाली नदीले हरेक बर्खामा बाढी, डुबान र कटानको समस्या ल्याउँछन्। जोखिम न्यूनीकरणका प्रयासहरू भइरहेको भए पनि पर्याप्त बजेट नहुँदा योजना अनुसार तटबन्धको काम अझै पुरा हुन सकेको छैन। त्यसैले नदी तटीय क्षेत्रका नागरिक बर्खाभरि रातभर जागराम बस्न बाध्य छन्।
ना छुटे बैठी, आखिरी रात भर रस्ते हैं बैठल रठी। बंडे के बढ़िया से बांध दो कह के अब सरकार के वो करे पड़ल।
गांव के आदमी सोवे नहीं पावत हैं, डर के मारे ज़्यादा पानी आवत है। हल्का फुल्का वैसे बांध बांधत हैं और कर्रा से मतलब अस्थाई बांध दें तो मतलब रुके कुछ दिन चले।
2071, 74 र 79 सालमा बबई र कर्णालीमा आएको बाढीले ठुलो धनजनको क्षति भएको थियो। 2071मा बबईमा आएको बाढी कटानले ढुङ्ग्रोवा र रामपुर टप्पुको गाउँ नै बगायो। यस वर्ष पनि बर्खा लागेसँगै कटान सुरु भएको छ। कटान तत्काल रोक्न स्थानीय प्रशासनले सम्बन्धित निकायलाई अस्थायी रूपमा काम गर्न निर्देशन दिएको छ।
सम्पन्न नभएको तर उच्च जोखिममा भएका आयोजनाहरूलाई चाहिँ हामीले लोकल स्रोत साधनको प्रयोग गरेर बोराहरूमा भरेर भए पनि अस्थायी रूपमा अथवा एक वर्ष डेढ वर्षको लागि अस्थायी रूपमा भए पनि त्यस्ता बाँधहरू बाँध्ने, तटबन्धहरू निर्माण गर्ने कामहरू पनि पछिल्लो समयमा निरन्तर रूपमा भइराखेको अवस्था छ।
नदी कटानको समस्या बबई मात्र नभई कर्णाली नदीमा उस्तै छ। 2074 सालमा बबई नदी नियन्त्रण गर्न बबई भादा र ओराई नदी व्यवस्थापन कार्यालय स्थापना भयो। 5 वर्षभित्र 28 किलोमिटर तटबन्ध निर्माण गर्ने लक्ष्य लिए पनि पर्याप्त बजेट निकासा नहुँदा काम प्रभावित हुँदै आएको छ।
आकस्मिक रूपमा चाहिँ नदी कटान हुने बेलामा हामीले चाहिँ आकस्मिक बजेट भनेर 10 लाख रुपियाँ विभागले अहिले भर्खर दिएको अवस्था छ 8-10 दिन पहिला। त्योबाट हामीले बोरा चाहिँ देखिराख्नु भएछ, नाइलन जालीमा बोरा भरेर चाहिँ अस्थायी रूपमा यो खासै वर्षाभरि मात्रै यसलाई जसरी पनि प्रोटेक्ट गर्ने, त्यसपछि चाहिँ हामी अब टेन्डरबाट डिपिआर अनुसारको अगाडि काम बढाउने।
समयमा तटबन्धको काम गर्न सकिएन भने बबईको बाढीले सदरमुकाम गुलरियासँगै कर्णाली तटीय क्षेत्र पनि कटान र डुबानको ठुलो जोखिम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।